सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन। आज हामी गीति सङ्ग्रह प्रणय र उपन्यास अतिरिक्त विमोचन समारोहमा छौँ। दुई कृति आज सार्वजनिक हुँदैछ। तपाईँहरूको आतिथ्यमा, तपाईँहरूको उपस्थितिमा यो सार्वजनिक गर्न लागि छ। तपाईँहरूको शुभकामना, शुभेच्छा, शुभ आशिष यी दुई कृतिलाई पक्कै पनि प्राप्त हुन्छ भन्ने यो विश्वास छ। र यी दुवै कृति माया प्रेमसँग जोडिएका छन्। गीत सङ्गीतको कुरा गर्दा प्रणयमा माया प्रेमका भावहरू नै छन्। माया प्रेम सँगसँगै बिछोड पनि जोडिएर आउँछ, ती भावहरू जोडिएका छन् र असाध्यै सुन्दर गीतहरू तयार भएको छ। कर्णप्रिय गीतहरू छन्, श्रवणीय गीतहरू छन् र सङ्ग्रहणीय एउटा एल्बम तयार भएको जस्तो मैले ठानेको छु प्रणयलाई। अब उपन्यास अतिरिक्तको कुरा गर्दा यो पनि माया प्रेमसँग जोडिएको छ, रोमान्सका कुराहरू छन्। अहिलेको युवा पुस्तालाई प्रतिनिधित्व गर्ने उपन्यास तयार भएको छ अतिरिक्त। यी दुई कृतिलाई आज सार्वजनिक गरिँदैछ र यी दुवै कृतिका लेखक डाक्टर डिआर उपाध्याय हुनुहुन्छ। म सबैभन्दा पहिला डाक्टर डिआर उपाध्यायलाई माथि बोलाउन चाहन्छु। यहाँहरू सबैमाझ परिचित पनि मलाई गराउनु छ, किनकि उहाँको नाम लेखनमा त अगाडि नै छ, धेरैले चिन्नुहुन्छ होला, तर गीतकारको रूपमा, गीत सङ्गीतमा भने यो नाम नौलो हो। डिआर उपाध्याय अगाडि डाक्टर दुवै रूपमा डिआर डिआर नै छ। यस हिसाबमा अझ बढी सफलता मिल्छ होला। कहिलेकाहीँ संजोगले नाम उस्तै हुँदाखेरि डबल डिआर डक्टरेट हुनुभएको छ, नामबाट पनि यो देखिया छ। अब हामी माझ गीतकारको रूपमा उदाउँदै हुनुहुन्छ, लेखकको रूपमा त उहाँले लेख्न थालेको 10 वर्षभन्दा बढी भइसकेको छ, तर गीतकार भएको 1 वर्ष मात्रै भयो। यो पहिलो एल्बम हो, यो उहाँको यो एल्बम प्रणय। र अब गीतकारको रूपमा एउटा शोकलाई पाल्दै अगाडि बढेको व्यक्ति अब सार्वजनिक हुनुभएको छ। कालदेखिको साथी कहाँ हुनुहुन्छ सुरेश दाई, एकचोटि उभिदिनुहोस् त, पछाडि हुनुहुन्छ। उहाँले ऊर्जा उहाँलाई भर्नुहुन्छ र यो पछिल्लो समय उहाँको सालोको रूपमा राजन भट्टराईले बढी ऊर्जा भर्नु भएको छ। एकचोटि उभिदिनुहोस् राजनजी है। यो उहाँलाई डाक्टर डिआर उपाध्यायज्यूलाई उहाँकै कारण आज हामी यहाँ भेट गर्न हामी सफल भएको छौँ। एकअर्का बिच एक किसिमको सम्बन्ध, आत्मीयता, भेटघाट, यो एउटा माहौल बनाएको छ। यसका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अग्रिम रूपमा शुभकामना, सफलता मिलोस् यहाँलाई। जोड्नुपर्छ। संविधानविदको रूपमा, कानुनविदको रूपमा त हामीले चिन्दै आएका छौँ, स्पष्ट वक्ताको रूपमा पनि उहाँलाई हामी चिन्दै आएका छौँ। यो सँगसँगै नेपाली गीत सङ्गीतसँग उहाँको नाता निकै पुरानो छ। राम्रो गायक, राम्रो गीतकार, त्यति नै राम्रो सङ्गीतकार हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। र डाक्टर भीमार्जुन आचार्यज्यू र जहीँ कहीँ पनि हौसला प्रदान गर्नु पर्यो भने पुग्नुहुन्छ, जतिसुकै व्यस्तता भए पनि। यो हाम्रो लागि सबभन्दा खुसीको कुरा र यो उपस्थिति हाम्रो लागि विशेष छ। धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु र डाक्टर भीमार्जुन आचार्यज्यूलाई खादा र टोपीद्वारा सम्मान गर्नका लागि हार्दिक आग्रह। शरद र डिआर उपाध्यायज्यूको यो एल्बम चाहिँ सोलो पहिलो एल्बम हो, एकल एल्बमको रूपमा कुरा गर्दा। अब म्युजिकमा मास्टर्स गरेका छ, शास्त्रीय सङ्गीतको विद्यार्थी, टियुबाट मास्टर्स गरेका छ, विवाहित, दुई छोरीको पिता। अब सपना अधिकारीसँग दाम्पत्य जीवनमा बाँधिएको र श्रीमती पनि गायिका र पारिवारिक हिसाबबाटै कुरा गर्दा सङ्गीतमय परिवार छ। अब पेन्टिङ आर्टमा त्यो रहर र त्यो रहर पुरा गर्दै अगाडि बढ्या, मार्सल आर्टको खेलाडी पनि र गीत सङ्गीतमा लागिसके पछाडि हार्मोनी, किबोर्ड, गिटार, मादल, कङ्गो बजाउन जान्या छ शरदले। र अब साङ्गीतिक गुरुको रूपमा कुरा गर्दा दीपक जङ्गमज्यूलाई पहिलो गुरुको रूपमा उनले मान्या छ। एकल सङ्गीतमा रहेको प्रणय, डाक्टर डिआर उपाध्यायको एकल लेखनमा रहेको यो एल्बममा देशका नाम चलेका लोकप्रिय गायक गायिकाहरूले स्वर दिएका छन् र आज हामी विमोचनमा यहाँ उपस्थित भएका छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु शरदलाई र अल the best. र अब एक चरण मैले पुरा गरेँ, सर्जकलाई चिनाउने अनि यहाँहरूलाई सम्मान गर्ने हिसाबमा। र कार्यक्रमको सुरुवात हामी म्युजिक भिडियो हेरेर गर्छौँ, त्यस पछाडि अलिकति हामीलाई छनक मिल्छ के कस्तो गीत रहेछ भन्ने हिसाबमा, अनि त्यसपछि हामी विमोचनमा लाग्छौँ। कार्यक्रम त्यति लामो हामी गर्दैनौँ। र सबैभन्दा पहिला म प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलनका लागि हार्दिक आग्रह गर्छु। त्यस पछाडि हामी भिडियो हेर्छौँ। गीति सङ्ग्रह प्रणय र उपन्यास अतिरिक्तको विमोचन समारोहमा यो औपचारिक मोड पानसमा दीप प्रज्वलन प्रमुख अतिथिज्यूबाट। दीपक जङ्गमज्यू, वरिष्ठ कवि गीतकार दिनेश अधिकारीज्यू, बुलु मुकारुङज्यू, वरिष्ठ सङ्गीतकार डाक्टर भीमार्जुन आचार्यज्यू, गुरु चण्डी प्रसाद काफ्लेज्यू, माननीय सांसद रामेश्वर राय यादवज्यू, यहाँको प्रतिनिधित्व हुनेछ अन्य सांसदज्यूहरूको, मैले यसरी बुझेको छु। र अब मैले यो एल्बमको गीतकार डाक्टर DR उपाध्यायज्यूलाई आमन्त्रण गर्नुपर्छ। सङ्गीतकार सागर अधिकारी शरद, अब समयलाई विचार गरेर त्यस पछाडि अन्य कुराहरू। र आज दुई कृति विमोचन गर्दैछौँ, एउटा प्रणय गीति सङ्ग्रह र उपन्यास अतिरिक्त। र यी दुई कृतिलाई अगाडि ल्याइदिनका लागि म आग्रह गर्छु। पहिला हामी प्रणय विमोचन गर्छौँ, त्यस पछाडि अतिरिक्त।
म पनि बढेँ अगाडि।
अब हामी विमोचनतर्फ लाग्दैछौँ। प्रणय गीति
कसले भन्छ मदेखि टाढा छिन् उनी।
धेरै धेरै धन्यवाद। र यो प्रणय एल्बममा 6वटा गीतहरू रहेका छन्। एकल सङ्गीत सागर अधिकारी शरदको र सबै गीत डाक्टर DR Upadhyay. अब प्रणयको विमोचन गरियो। यो प्रणय सबैको बन्न सकोस्, गीत सङ्गीतले मन जोड्ने हो, सबैको मन जोड्न सकोस्, एकतामा उन्न बुन्न सकोस्। एकचोटि जोरदार ताली प्रणय एल्बमको सफलताका लागि। उपन्यास अतिरिक्त र अतिरिक्त उपन्यास अब सार्वजनिक गरिँदैछ। डाक्टर DR उपाध्यायको 7औं यो उपन्यास हो। सबैजनाबाट अब यो अतिरिक्तको सार्वजनिकरण माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल बास्कोटाज्यूको नेतृत्वमा अब यो उपन्यास अतिरिक्तको विमोचन। अतिरिक्तमा जुन दुई अनुहार देख्नुहुन्छ, सन्ध्या भट्टराई र आशा गौतम, यो अनुहार र अनुहारले
मान्छेहरूलाई एकै ठाउँमा उभ्याइदिन्छ। त्यो वर्णमा हुँदो रहेनछ, त्यो जातमा हुँदो रहेनछ, त्यो लिङ्गमा हुँदो रहेनछ, त्यो भूगोलमा हुँदो रहेनछ र त्यो क्षितिज पारी पारीसम्म पनि हुँदो रहेछ। र मस्तिष्क जसले सिर्जना गर्छ र त्यसको जबरजस्त एउटा चुम्बकीय तागतले मनहरूलाई एकताबद्ध बनाइदिन्छ। त्यस खालको जुन सिर्जना भएको छ, यो सिर्जना देशको सबै धरतीमा फुल्न सकोस्, सबै धरतीमा सुन्न सकियोस्, सुनियोस्।
यसका लागि हामी आभार अभिव्यक्त गर्छौँ। यहाँका लागि सिडीको व्यवस्था छ।
उसको गायक हुनुहुन्छ स्वरूप आचार्यज्यू। आफ्नै छायाले छोडेर गएको बेला आधुनिक गीत प्लिज सुन्नुहोला। आफ्नै
गएको बेला आफ्नै छायाले छोडेर गएको बेला यो मन चुरी गयो तिमी। आफ्नै छायाले छोडेर गएको बेला यो मन चुरी गयो तिमी। सारा संसारले धोका देला, तर हरेक पाइलामा साथ दिन्छु भन्थ्यौ तिमी। आफ्नै छायाले छोडेर गएको बेला। कहिले नजर उठाएर बाँच्नै नसक्ने गरी, कहिले नजर उठाएर बाँच्नै नसक्ने गरी, पवित्र यो नातालाई रुवाएर गयौ तिमी, रुवाएर गयौ तिमी।